नमस्कार, म हुँ सुरेन्द्र पोखरेल। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ रियल नेपाल युट्युब च्यानल। यस च्यानल अन्तर्गत यहाँले विभिन्न किसिमका विषयवस्तुहरू हेर्दै आइरहनु भएको छ र आज मैले एउटा कविता जन्मघर भन्ने शीर्षकमा एउटा कविता लिएर आएको छु। यो चाहिँ एकदमै रियालिटीमा आधारित छ। यो चाहिँ अहिलेको हाम्रो नेपालको ग्रामीण जनजीवनसँग मिल्दो मैले कविता रचना गर्न कोसिस गरेको छु। यो कवितामा भन्न खोजेको कुरा चाहिँ कस्तो छ भने अहिले चाहिँ मानिसहरू सहरमुखी भएर आफूले जन्मेका घरहरू, गाउँ बस्तीका घरहरू चाहिँ अहिले छोड्दै, ताला लगाउँदै अथवा त्यतिकै भत्किएर पुरानो भएर गइरहेको कुरालाई चाहिँ मैले चाहिँ एउटा कवितात्मक रूपले चाहिँ घरले पनि यस्तो खालको ऊ बोल्थ्यो भने, ऊ सजीव हुन्थ्यो भने यस्तो भन्थ्यो होला भन्ने हिसाबले चाहिँ मैले यो कविता रचना गर्ने, कविता बनाउने कोसिस गरेको छु। र कमेन्ट बक्समा कमेन्ट लेखिदिनु हुन अनुरोध गर्दै मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भयो भने यहाँहरूलाई आगामी दिनहरूमा यस्तै किसिमका कविताहरू, नयाँ कुराहरू लिएर म आउने। घर घर रहेन अब मान्छेहरूले बस्न छोडिसके। घर घर रहेन अब मान्छेहरूले बस्न छोडिसके। मान्छे नबसेको यो घर के घर, अन्तै डेरा जोडिसके। यही घरले हिँड्न सिकायो, ताते नानी लडेपछि उठ्न सिकायो। यही घरले हिँड्न सिकायो, ताते नानी लडेपछि उठ्न सिकायो। आज हामीलाई उठाएर ऊ लड्न आँटेको छ। आज हामीलाई उठाएर ऊ लड्न आँटेको छ। आफैलाई आफ्नो स्वरूप सबै सबै ढाँटेको छ। आफैलाई आफ्नो स्वरूप सबै सबै ढाँटेको छ। मेरो जन्मघर हो, मलाई आमाले जन्म दिएको थियो यहाँ। मेरो जन्मघर हो, मलाई आमाले जन्म दिएको थियो यहाँ। तर म विवश छु, कायर छु, नतमस्तक छु, म उभिएको छु जहाँ। घर पनि सायद भन्छ होला, घर पनि सायद भन्छ होला। यो भावनात्मक कुरा छ। यो आँगन त्यो फुलबारी अनि तलतिर करेसाबारी। यो आँगन त्यो फुलबारी अनि तलतिर करेसाबारी। अन्न सागपात फलफुल हिउँदे अनि बर्खे बाली। अन्न सागपात फलफुल हिउँदे अनि बर्खे बाली। मेरो समीपमा हराभरा थियो हिजो कठैभरि। मेरो समीपमा हराभरा थियो हिजो कठैभरि। मेरो मझेरी पनि अभागी रहेछ, जन्मायो सन्तान थरी थरी। मेरो मझेरी पनि अभागी रहेछ, जन्मायो सन्तान थरी थरी। मेरै आडमा समाएर यहाँ जन्मिएकाहरू उभिन सिक्यौ। मेरै आडमा समाएर यहाँ जन्मिएकाहरू उभिन सिक्यौ। मेरै छाना मुनि बसेर कखरा अक्षरहरू लेख्यौ। मेरै छाना मुनि बसेर कखरा अक्षरहरू लेख्यौ। ज्ञानी त के भनौ तिमी कपुतलाई, संसार सबै बुझ्यौ। यो हालतमा मलाई भुलेर तिमीले कस्तो भलाइ सिक्यौ। मेरै छाना मुनि बसेर कखरा अक्षरहरू लेख्यौ। ज्ञानी त के भनौ तिमी कपुतलाई, संसार सबै बुझ्यौ। यो हालतमा मलाई भुलेर तिमीले कस्तो भलाइ सिक्यौ। यो हालतमा मलाई भुलेर तिमीले कस्तो भलाइ सिक्यौ। तिम्रा बा आमा जस्तै शिरमा मेरो पनि गाथा छ। तिम्रा बा आमा जस्तै शिरमा मेरो पनि गाथा छ। जसले सुन्दर सृष्टि गर्यो, जसले सुन्दर सृष्टि गर्यो, जगमा सबको सब थाहा छ। जसले सुन्दर सृष्टि गर्यो जगमा सबको सब थाहा छ। बुझेर वैभव यस्तो धराधाममा, बुझेर वैभव यस्तो धराधाममा तिमीलाई कसको बाधा छ? आधा छ जन्म दिने माता पिता यदि छन् भने, आधा छन् जन्म दिने माता पिता यदि भने घर पनि त आधा छ। आधा छन् जन्म दिने माता पिता यदि भने घर पनि त आधा छ। हिजो खेलेको यो आँगन, हिजो उभिएको यो धरती। हिजो खेलेको यो आँगन, हिजो उभिएको यो धरती। कति साह्रो भएछौ, कति साह्रो भएछौ संसारकै हामी सन्तान स्वार्थी। कति साह्रो भएछौँ संसारकै हामी सन्तान स्वार्थी। यस्तै हर हालतमा हुन्, यस्तै हर हालतमा छन्, यस्तै हर हालतमा छन् गाउँघरका जन्मघर। यस्तै हर हालतमा छन् गाउँघरका जन्मघर। बचाउन गाह्रो भयो, बचाउन गाह्रो भयो आज अस्तित्वको संसार।
बचाउन गाह्रो भयो आज अस्तित्वको यो संसार। घर घर रहेन अब मान्छेहरू बस्न छोडिसके। घर घर रहेन अब मान्छेहरू बस्न छोडिसके। मान्छे नबसेको यो घर के घर, अन्तै डेरा जोडिसके। यही घरले हिँड्न सिकायो, ताते नानी लडेपछि उठ्न सिकायो। यही घरले हिँड्न सिकायो, ताते नानी लडेपछि उठ्न सिकायो। आज हामीलाई उठाएर ऊ लड्न आँटेको छ। आज हामीलाई उठाएर ऊ लड्न आँटेको छ। आफैलाई आफ्नो स्वरूप सबै सबै ढाँटेको छ। मेरो जन्मघर, मेरो जन्मघर हो, मलाई आमाले जन्म दिएको थियो यहाँ। तर म विवश छु, तर म विवश छु, कायर छु, नतमस्तक छु। तर म विवश छु, कायर छु, नतमस्तक छु। म उभिएको छु जहाँ, म उभिएको छु जहाँ।